हवाई यात्रा संसारकै लोकप्रिय यातायातका साधनमध्ये एक हो। अझ भनौँ, लामो दूरीको यात्राका लागि त यसको विकल्प पनि छैन। नेपाल जस्तो भौगोलिक विविधता भएको देशमा त झन हवाई यात्रा बाध्यता नै हो, किनभने त्यहाँसम्म जाने सडक नै छैन। सडक भए पनि राम्रो छैन वा हिँडेर यात्रा गर्दा गन्तव्यमा पुग्न हप्ता दिन लाग्छ। यस्तो अवस्थामा ताजा विकल्प भनेको हवाई यात्रा मात्र हो। नेपालको सोलुखुम्बु जिल्लामा मात्र 8वटा आन्तरिक विमानस्थलहरू छन्। हुन त यहाँ पर्यटक धेरै आउने भएर पनि होला, संसारकै सुन्दर र खतरनाक लुक्ला विमानस्थल पनि सोलुखुम्बुकै हो। म लगायत अरू धेरै मानिसहरूलाई उचाइसँग वा हवाई जहाजको यात्रा गर्दा डर लागे पनि यो फ्याक्ट हो कि वास्तवमा सडकभन्दा हवाई मार्ग धेरै सुरक्षित यातायातको माध्यम हो। तर दुर्भाग्यवश यदि उडान दुर्घटनामा परे यहाँबाट बाँच्ने सम्भावना अत्यन्त न्यून हुन्छ। झन् नेपाल जस्तो देशमा त हवाई दुर्घटनाबाट बाँच्न अझै धेरै कठिन छ। त्यस्ता दुर्घटना टाल्न न नै यहाँ उचित स्रोत साधन छन्, न नै दक्ष जनशक्ति। त्यस्तै यहाँको भौगोलिक बनावट पनि उद्धार कार्य असहज बनाउन मुख्य कारक हुन सक्छ। विश्वमा हेर्ने हो भने विमान दुर्घटनाका केही प्रमुख कारणहरू छन्। तीमध्ये पाइलटको कमजोरी, जहाजमा मेकानिकल त्रुटि, एयर ट्राफिक कन्ट्रोलर एटिसीको गडबडी साथै खराब मौसम विमान दुर्घटनाका मुख्य कारणहरू हुन्। यीमध्ये करिब 12% विमान दुर्घटना खराब मौसमका कारण हुने गरेका छन्। नेपालमा भएको तारा एयरको जहाज दुर्घटनालाई पनि खराब मौसमको जिम्मा लगाइएको छ। हाम्रो नेपालको उड्डयन इतिहास हेर्ने हो भने पछिल्लो 76 वर्षमा हेलिकप्टर र प्लेन गरेर 52वटा भन्दा धेरै साना ठुला विमान दुर्घटना भएका छन्, जसमा 850 जनाको मृत्यु भएको विवरण छ। विभिन्न समयमा नेपालका जहाजहरू उडान गर्न असक्षम र पुराना भएकाले दुर्घटनाको कारण बन्न सक्ने भन्दै पश्चिमा देशहरूले नेपालका एयरलाइन्स कम्पनीहरूलाई आफ्ना आकाशमा उडान प्रतिबन्ध लगाउँदै आएका पनि छन्। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको थियो, जसले गर्दा धेरै युरोपेली एयरलाइन्स कम्पनीहरूले नेपालमा आफ्नो विमान उडाउन नै छोडिसकेको अवस्था छ। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। किन हुन्छन् नेपालमा यति धेरै विमान दुर्घटना? नम्बर 1, पुराना डेट एक्सपायर जहाज साथै पर्याप्त सूचना सङ्कलन गर्न विमानस्थलमा आधुनिक उपकरण र प्रविधिको अभाव। नेपालमा भएका धेरैजसो हवाई दुर्घटना पहाडी क्षेत्रमा हुने गरेका छन्। विकट भौगोलिक अवस्था, मौसममा आउने अचानक खराबी नेपालको सन्दर्भमा प्रमुख दुर्घटनाका कारण हुन्। त्यहीमाथि नेपालका अधिकांश एयरलाइन्स कम्पनीले यहाँ उडाउन ल्याउने जहाज पुराना र आउटडेटेड छन्, जसले उचित समयमा सही काम गर्न सक्दैनन्। जहाज ठिक भए पनि आधुनिक उपकरण जडान छैनन् वा जहाजमा उपकरणले काम गरे पनि यता विमानस्थलका उपकरणहरू बिग्रेका छन्। हो, साँच्चीकै हाम्रो देशको अवस्था यस्तै नै हो। नम्बर 2, एयरलाइन्स कम्पनीसँग पर्याप्त चालक दलको कमी। नेपालमा सञ्चालनमा रहेका एयरलाइन्स कम्पनीहरूले सीमित सङ्ख्यामा पाइलट राख्ने र जसले गर्दा पाइलटहरूलाई फ्लाइटको बोझ पनि बढी हुने हुन्छ। कम्पनीहरूले विकल्पमा अर्को चालक दल नराख्ने अनि एउटै समूहले उडान गरिरहँदा पर्याप्त आराम नमिल्नु र पाइलटको मानसिक तनाव पनि दुर्घटनाको प्रमुख कारणमा पर्छन् नेपालको सन्दर्भमा। नम्बर 3, कमजोर सरकारी निकाय र जहाजहरूको उचित अनुगमन नहुनु। आइकाओले नेपालको आकाश असुरक्षित भएको भन्दै विभिन्न चेतावनी दिइरहेको बेलामा हवाई दुर्घटनाहरूको क्रम पनि बढिरहेको छ। उड्डयन सुरक्षाका लागि अनिवार्य मानिने विभिन्न 8वटा पक्षमा नेपालले न्यूनतम मापदण्ड पनि पूरा गरेको छैन। उडान सुरक्षा सन्दर्भमा विश्वका 148 मुलुकमा गरिएको अध्ययन अनुसार विश्वको सरदर स्तरभन्दा पनि नेपाल 15% अझै कमजोर छ। हो, यति धेरै समस्या हुँदा पनि नेपालको विमान अनुगमन गर्ने निकाय के हेरेर बसेको छ? विमानको आयु सुरक्षाको चुनौती कसले हेर्ने? कहिलेसम्म विमान दुर्घटनाको कारण खराब मौसम र मृत पाइलटलाई दिने? बा प्लेनमा पो खराबी थियो कि? यस्ता घटनाहरू पुनः सुन्न नपाइयोस्, तर विश्वमा विमान दुर्घटनाका विभिन्न कारणहरू हुन्छन् जसको माथि कुरा भइसक्यो। तीबाहेक नेपालमा भएका विमान दुर्घटनाका कारणहरूलाई केही विस्तृत बुझ्ने कोसिस गर्यौँ। हामीले प्रस्तुत गर्ने सामग्री यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ र भविष्यमा पनि हामीलाई हेर्न चाहनुहुन्छ भने यो भिडियो लाइक गरी हाम्रो च्यानल नेपाली रोचक जानकारीलाई सब्सक्राइब गरिदिनुहोला। सल्लाह सुझाव छन् भने तल कमेन्ट वा मेल गर्न सक्नुहुनेछ। यहाँहरूको शुभ समय र सुस्वास्थ्यको कामना गर्दै आजको श्रृङ्खला समाप्त भयो। धन्यवाद।